नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आज मैले कुरा गर्न गइरहेको छालाको समस्या हामी मध्ये धेरै जसोमा देखिन्छ र तर यसले धेरै जसोलाई समस्या दिइरहेको हुन्छ। यो समस्या हो स्ट्रेच मार्क को समस्या। यो स्ट्रेच मार्कको समस्याले गर्दा नै आफूले चाहेको अनुसारको कपडा वा पहिरनहरू लाउन पाइरहेको हुँदैन, किनकि यो स्ट्रेच मार्क भनेको प्राय पेटमा, घुँडामा वा घुँडा वरिपरि र पाखुराहरूमा देखिने गर्दछ। त्यस्तै गरेर ढाडमा, छातीमा र थाइहरूमा देखिने गर्दछ। र यही स्ट्रेच मार्कको कारणले धेरैलाई आफ्नो छाला नराम्रो भएको अनुभव हुन्छ र धेरैलाई यसले गर्दाखेरि कन्फिडेन्स डाउन भइरहेको पनि हुन्छ। म आज यही स्ट्रेच मार्कको कारणहरू, आउन नदिने उपायहरू र आइसकेपछि गर्न सकिने उपचारहरूको बारेमा कुरा गर्नेछु। र अब सुरु गरौँ। पहिलो कुरा, यो स्ट्रेच मार्क आखिर किन आउँछ? स्ट्रेच मार्क भनेको एक प्रकारको एटोपिक स्कार अथवा दाग हो। जसरी हाम्रो छालामा कतै काट्यो, गहिरो घाउ भयो भने यो सन्चो हुँदाखेरि एउटा दाग जुन चाहिँ पछिसम्म रहन्छ, त्यस्तो दाग भएर बस्दछ। स्ट्रेच मार्क भनेको पनि त्यस्तै प्रकारको एउटा दाग हो। अरू दागहरू कुनै घाउ भएर हुँदछ भने स्ट्रेच मार्क बिना घाउ नै हुने गर्दछ। र यो स्ट्रेच मार्कमा के हुन्छ भन्दाखेरि भित्र हाम्रो छालाको डर्मिस भन्ने तहमा भएको कोलाजेन, फिब्रिलिन र इलास्टिक जस्ता पदार्थहरूको ब्यालेन्स अथवा डिग्रेडेसन भएर स्किनमा देखिने गर्दछ। अब कुरा गरौँ के कारणले स्ट्रेच मार्क आउँदछ अथवा के कारणले गर्दा हाम्रो छालामा भएका यी तत्त्वहरू ड्यामेज हुन्छ। प्राय स्ट्रेच मार्क देखिने भनेको गर्भावस्थामा अथवा प्रेग्नेन्सीको पिरियडमा महिलाहरूमा प्राय देखिने गर्दछ। र यस्तै स्ट्रेच मार्कलाई हामीले स्ट्राया ग्राभिडेरम पनि भन्दछौँ। गर्भावस्थामा देखिने स्ट्रेच मार्क प्राय पहिलो गर्भमा अथवा कम उमेरमै गर्भवती भयो भने अथवा बच्चाको तौल एकदमै धेरै भयो भने प्राय देखिने गर्दछ। र यदि कुनै महिलाको पहिलेदेखि नै स्ट्रेच मार्क छ, जस्तो खुट्टामा, हातमा, छातीमा, ढाडमा यदि पहिल्यै स्ट्रेच मार्क छ भने त्यस्तो महिलाहरू गर्भवती हुँदाखेरि उनीहरूमा स्ट्रेच मार्क देखिने सम्भावना एकदमै बढी हुने गर्दछ। त्यस्तै गरेर परिवारमा यदि अरूको स्ट्रेच मार्क छ भने पनि गर्भावस्थामा स्ट्रेच मार्क देखिने सम्भावना बढी हुन्छ। हामी एकैछिनमा यस्तो खालको स्ट्रेच मार्कबाट बच्ने उपायहरूको र त्यसको उपचारको बारेमा पनि कुरा गर्नेछौँ। त्यस्तै गरेर यदि कसैको तौल एकदमै बढ्यो, एकैचोटि धेरै मोटायो भने अथवा प्युबर्टी युवावस्थामा एकैचोटि हाई धेरै बढ्यो भने पनि स्ट्रेच मार्क देखिने गर्दछ। त्यस्तै गरेर कसैको तौल एकैचोटि झ्याप्पै घट्यो भने पनि स्ट्रेच मार्क देखिन सक्छ। यस्तो खालको स्ट्रेच मार्कलाई स्ट्राया डिस्टेन्सी भन्ने गरिन्छ। यस्तै गरेर जिम गर्नेहरूमा पनि एकैचोटि मसल गेन गर्न खोज्दाखेरि यस्तो स्ट्रेच मार्कहरू प्राय कुममा अथवा सोल्डरमा देखिन सक्दछ। त्यस्तै गरेर अझै जिम गर्दाखेरि प्रोटिन सप्लिमेन्टहरू, जसमा हर्मोनहरू भएको प्रोटिन सप्लिमेन्टहरू खायो भने पनि त्यसले अझै बढी स्ट्रेच मार्क बस्ने सम्भावना हुन्छ। त्यही भएर यो कुरा एकदमै ध्यान दिनुपर्दछ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भयो भनेको स्टेरोइड भएको मलमहरू छालामा धेरै लामो समयसम्म लगायो भने पनि नि स्ट्रेच मार्क देखिने सम्भावना हुन्छ। यो प्राय गरेर कस्तो खालको बिरामीमा देखिन्छ भन्दा जसको दाँत आएको हुन्छ, प्राय काँचको एरियामा, त्यहाँ दाँत आएका मानिसहरूले प्राय स्टेरोइड भएको मलमहरू लामो समयसम्म युज गरेको हुन्छ, जसले गर्दा थाइमा स्ट्रेच मार्कहरू देखिने सम्भावना एकदमै बढेर जान्छ र त्यस्तो स्ट्रेच मार्कहरू पछि जानलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर यो कुरा एकदमै केयरफुल हुनुपर्दछ। र अब कुरा गरौँ स्ट्रेच मार्कको प्रकारको बारेमा। स्ट्रेच मार्कको सुरुवाती स्टेजमा यो रातो रङको र हल्का चिलाउने प्रकारको हुन्छ। यो स्टेजको स्ट्रेच मार्कलाई हामीले स्ट्राया रुब्रा भनिन्छ। त्यसपछि केही समय पश्चात यो रातो रङबाट परिवर्तन भएर सेतो रङको हुन्छ र हल्का चाउरी परेको जस्तो देखिन्छ र यो स्टेजमा यसलाई स्ट्राया अल्बा भनिन्छ। र अब कुरा गरौँ स्ट्रेच मार्कलाई आउन नदिन के गर्ने। स्ट्रेच मार्कलाई हामीले आउनबाट कम्प्लिटली रोक्न नसके पनि यो कम आओस् भनेर केही उपायहरू अपनाउन सकिन्छ। जस्तै गर्भावस्थामा महिलाहरूले छालालाई अथवा विशेष गरेर पेटको छालालाई नरम बनाइराख्नुपर्छ। यसको लागि नरिवलको तेल अथवा मोइस्चराइजर क्रिमहरू हल्का रूपमा पेटमा मसाज गर्न सकिन्छ।
त्यस्तै गरेर नुहाउँदा पनि सकेसम्म नरम प्रकारको साबुनहरू जस्तै पियर्स, डोभ साबुनहरूको प्रयोग गर्नुपर्दछ। तर यसो भन्दैमा धेरै पैसा खर्च गरेर अनेक थरीका क्रिमहरू, आयलहरू, बायो आयलहरू प्रयोग गर्नु भने जरुरी हुँदैन, किनभने यस्ता प्रडक्टहरूले स्ट्रेच मार्कमा काम गर्छ भन्ने अहिलेसम्म कुनै तथ्य फेला परेको छैन। त्यस्तै गरेर स्ट्रेच मार्क आउन नदिन तौल झ्याप्पै घटाउने अथवा झ्याप्पै बढाउने गर्नु हुँदैन। यसले गर्दा स्ट्रेच मार्क देखिने सम्भावना एकदमै बढ्दछ। अब कुरा गरौँ स्ट्रेच मार्कको उपचारको बारेमा। स्ट्रेच मार्क भनेको एक प्रकारको दाग अथवा स्कार भएको हुँदा दागका लागि गरिने अरू उपचारहरू यसमा पनि गर्न सकिन्छ। स्ट्रेच मार्कको सुरुको अवस्था अथवा रातो हुने अवस्थालाई स्ट्रिया रुब्रा भनिन्छ। त्यो अवस्थामा उपचार गरियो भने अझै राम्रो रिजल्ट आउँछ। तर यो सेतो भएको अवस्थामा पनि यसको उपचारहरू गर्न सकिन्छ। अब कुरा गरौँ स्ट्रेच मार्कको हामीले घरमै गरिन सकिने उपचार, लगाएर हुने उपचारहरू के के छन् त? अहिलेसम्म धेरै अध्ययनहरूले स्ट्रेच मार्कमा राम्रो हुन्छ भनेर देखाएको औषधिमा ट्रेटिनोइन भन्ने औषधि पर्दछ। यो एउटा मलम अथवा जेलको रूपमा पाइन्छ, तर यसको प्रयोग गर्दाखेरि जहिले पनि छाला रोग विशेषज्ञको सल्लाहमा मात्रै प्रयोग गरेको राम्रो हुन्छ। यो प्रयोग गर्न थालेको सुरुवाती अवस्थामा कहिलेकाहीँ पोल्ने, रातो हुने, चिलाउने पनि हुन सक्छ। त्यस्तै गरेर अर्को भनेको हाइलुरोनिक एसिड अथवा सेन्टेला एसियाटिका यस्ता भएका मोइस्चराइजरहरू प्रयोग गरेको राम्रो हुन्छ। यस्तो मोइस्चराइजरहरू प्रयोग गर्दा जहिले पनि मसाज गरेर प्रयोग गर्यो भने रिजल्ट राम्रो आउने गर्दछ। पक्कै पनि यो स्ट्रेच मार्क कसरी तपाईलाई आउने रहेछ र यसबाट कसरी बच्न सकिन्छ र यसबाट बच्नका लागि घरेलु उपायहरू के के गर्नुपर्ने रहेछ भन्ने यो सन्देशमूलक भिडियो तपाईहरूलाई पक्कै पनि जानकारीमूलक भयो होला भन्ने आशाका साथमा तपाईहरू माझबाट म पनि बिदा चाहन्छु। फेरि फेरि पनि यस्तै भिडियोहरू तपाईहरू समक्ष लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।